र विशिष्ट अतिथिमा विशेष कालेबुङका प्रमुख नगर प्रशासक हुनुहुन्थ्यो। उहाँ विशेष विशेष कामले बाहिर जानु परेकोले आजको यस कार्यक्रममा उहाँ।
ॐ शान्ति शान्ति।
र यो वेबसाइटको नाम छ https://nsaskalimpong.org। र तपाईहरूलाई भविष्यमा समितिसँग कुनै पनि पत्राचार गर्नु गरेमा यस वेबसाइटको माध्यमबाट पनि तपाईहरूले गर्न सक्नुहुनेछ।
अध्ययन समितिका मूल सचिव श्रीमान बलबहादुर शर्मालाई उहाँको महत्त्वपूर्ण
म पुस्तकको नाम चाहिँ तपाईँहरूलाई भनिहाल्छु। विमोचन हुने पुस्तक सरलाई एकैचोटि छवटा पुस्तक विमोचन गर्ने मान्छेको परिचय मैले यहाँ भन्नु थालेँ भने त उहाँको मात्रै पुस्तकको विमोचन गर्दा हुन्छ, त्यति लामो छ। म पुस्तक कुन कुन पुस्तकहरू विमोचन हुँदैछ त्यसको म तपाईँहरूलाई यहाँ नाम सुनाउँदैछु। पर्यटन स्थलमा गोहीको शिकार कथा सङ्ग्रह, दार्जिलिङदेखि गुवाहाटीसम्म नियात्रा, सरले यो साहित्य अकादमीबाट एउटा साहित्यिक भ्रमण पाउनुभएको थियो, त्यो विषयमा लेख्नुभएको रहेछ। यात्रानुभूति निबन्ध, रेमिनिसेस लिटरेरी म्युजिक अनुवाद, यो चाहिँ सरको पुरानो जुन पुस्तक छ त्यो पुस्तकै अनुवाद हो यो, अङ्ग्रेजीमा छ यो। हामीले उज्यालो पाएको हुनुपर्छ कविता सङ्ग्रह, कृति मूल्याङ्कन। अझै अचम्मको कुरो चाहिँ के छ भने 29 जना कृतिकारहरूको कृतिको उहाँले विश्लेषण गर्नुभएको छ यो कृति मूल्याङ्कनमा। 29 जनाको पढेर गर्नुभएको छ। सरलाई अल्छी लाग्दैन, जोसुकै सक्दैन है। र सरलाई धेरै धेरै बधाई दिँदै म यहाँ गुरुआमालाई पनि झर्नेहरूमा अग्रज पङ्क्तिमा रहनुभएका हाम्रा तपन प्रधान सरलाई पनि म यहाँ विमोचनको निम्ति निम्ताउँदछु। उहाँ यो विमोचन गर्न अघि हामी लेखकलाई आज हामीले उयो गर्नै पर्छ, हामी खदा लाएर। गौरी सर चाहिँ एकपल्ट अलिक अगाडि आइदिनुहोस् काइन्डली। आज चाहिँ उहाँ बनता है खाताबाट सरलाई एकदम बधाई छ। गुरुआमालाई पनि सँगसँगै गरिदिनु होला म।
एउटा वार्ता छ। डाक्टर इन्द्रबहादुर छेत्री सरलाई म यहाँ निम्त्याउँछु। वार्ता निम्ति। सर।
पुरस्कार प्रदान गर्नुभएको थियो। श्री हेमन्त आफ्नी स्वर्गीय आमा समय गुरुङको नाममा यो पुरस्कार प्रदान गर्नुभएको थियो। र श्री सन्तोष अधिकारी, बमबस्ती कालिम्पोङ, जसले आफ्नो स्वर्गीय पिता शिवलाल अधिकारीको नाममा यो पुरस्कार। अभिषेक शर्मा र श्रीमती सिर्जना छेत्रीको पक्षमा शशिकला छेत्रीले यो पुरस्कार। र सबै सबै यहाँ सबै सबै जति पनि पुरस्कार प्रापकहरू हुनुहुन्छ अनि प्रायोजक हुनुहुन्छ, यहाँहरू सबै सबैलाई नेपाली साहित्य अध्ययन समितिको तर्फबाट हामी हार्दिक कृतज्ञता प्रकट गर्दै उहाँहरूलाई यथास्थानमा गइदिन म अनुरोध गर्दछु। पुनः स्थानमा गइदिन अनुरोध गर्दछु। अलिक अगाडि जानुहोस्, अगाडि जानुहोस्, अगाडि जानुहोस्, अगाडि जानुहोस्।
साहित्यमा विशेष चासो राख्छ र साहित्यलाई विशेष मलिलो बनाउने प्रयासहरू गर्छ, उनीहरूलाई विशेष एउटा लेगासी दिइराख्ने प्रयास तपाईँहरूले जो गर्नुभएको छ, साँच्चै यो समय म विशेष कार्यको तर्फबाट तपाईँहरूलाई बधाई व्यक्त गर्न चाहन्छु। र यसरी नेपाली साहित्य अध्ययन समितिका सम्पूर्णलाई म चिन्छु, धेरै दाजु ज्ञान अनि विशेष बल भएको छ। अनि सम्पूर्ण जोहरूले धेरैभन्दा धेरै लामो वर्षदेखि यो संस्थालाई यहाँसम्म ल्याउनु भयो अनि नयाँ अध्यक्षहरू पनि बनिसकेका छ। अनि म हेरिरहेको थिएँ, जसरी यहाँ नयाँ युवा साहित्यकारहरूलाई जुन प्रकारले पुरस्कारहरू दिएर सम्मान दिए, निश्चय नै उहाँहरूले दोस्रो अध्यायको निम्ति नयाँ युवा साहित्यकारहरू जन्माइसकेको छ। अनि कोरियन, अच्छा, BTS त BTS भनेको के हो BTS? उसले त्यसको बारेमा वृत्तान्त भनेर बतायो। What is BTS? BTS चाहिँ के हो? कोरियन एउटा ब्यान्ड, म्युजिकल ब्यान्ड, जसको प्रभुत्व चाहिँ अहिलेको यङ जेनेरेसनमा साउथ कोरियन ल्याङ्ग्वेजमै, भाषामै पृथ्वीका धेरै यङ जेनेरेसनलाई कोरियन भाषामा उसको गीतको प्रभाव छ। जबकि यस ठाउँमा उनीहरूको साहित्य बच्चालाई चाहिँ कुनै स्कुल र पाठ्यक्रम सुरु गरेन। सुरु गरेन। Why? आज त म्युजिक बजाएर धेरै ठाउँहरूमा चाइनिज फुड्सहरूलाई पनि, रेस्टुरेन्टहरूलाई पनि, व्यञ्जनलाई पनि पछाडि छाडेर
कवयित्री सबिना बामन धेरै टाढाबाट आफ्नो श्रीमती कवयित्री भीमा राई थोल्चा। यसरी म डाक्टर आजका वार्ताकार डाक्टर इन्द्रबहादुर छेत्रीलाई पनि मञ्चबाट अनुरोध गर्दछु र उहाँलाई पनि म
उहाँलाई विशेष कविको रूपमा आजको यो हिरा जयन्ती स्मृति पुरस्कारले सम्मानित गरिँदैछ। श्री सुभाष श्रेष्ठ उहाँहरूले यो प्रायोजित गर्नुभएको, त्यसैलाई सम्मान गर्दै, उहाँहरूले गरेको कृत्यलाई सम्मान गर्दै यो स्मृति चिन्ह प्रदान गरिँदैछ। यसरी नै श्रीमती निर्मला छेत्री, श्रीमती दिपारानी ठकुरी, श्रीमती सरिता राई, पूर्व विधायिका पनि अनुपस्थित हुनुहुन्छ। त्यसैले गर्दाखेरि डाक्टर राई सर। र श्रीमती दिव्या उपाध्याय, तेजपुर आश्रम, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। र यसरी यो हिरक जयन्ती स्मृति पुरस्कारको कार्यक्रमलाई